Hi guys, good morning. मैले चाहिँ आजकल मेरो के लाइभको अब मेरो फेसबुक फिडमा अनि तपाईँको टिकटक फिडमा जतिखेर पनि बेबो र सुनिता दिदीको कति धेरै यो कन्ट्रोभर्सी क्रिएट अब कन्ट्रोभर्सीको कुराहरू आइरहेछ। अनि मैले चाहिँ मेरो चाहिँ खास गरी मेरो फेभरेट भनेको चाहिँ बेबो हो है। मलाई चाहिँ बेबो एकदम मनपर्छ, किनकि यति सानो उमेरमा यस्तो होइन यस्तो मेहनत गरेर उसले युट्युबमा यति धेरै मेहनत गर्यो एन्ड ऊ आउट अफ के अरे इन्टरनेसनलमा नि घुम्न गयो, थाइल्यान्डतिर कता कता पनि घुम्न गएको। अनि एउटा केटी मान्छे भए पनि होइन त्यस्तो गरेको छ उसले। उसको बोजूहरूलाई कति माया गर्छ, कति ऊ जस्तो नेचुरल युट्युबर सायद मैले कहिले पनि काहीँ पनि देखाएको थिइनँ। मलाई चाहिँ एकदम एकदम प्योर हार्ट टाइपको मान्छे लाग्छ कि बेबो चाहिँ। अनि मैले आज बिहान भर्खर एउटा फेरि भिडियो देखेँ कि सुनिता दिदीले चाहिँ उसको युट्युबमा गएर रिपोर्ट गरेर स्ट्राइक हानिदिए यताउति भन्ने कुरा थियो। अनि मैले चाहिँ हिजो बेलुका म सुत्नुभन्दा अगाडि पनि बेबोको बोजूको हस्पिटलको भिडियोहरू हेरेको थिएँ क्या, किनकि यो टाइममा भनेको त उसलाई त जति सक्दो मान्छेले हेल्प गर्ने हो नि त। अनि त्यसरी एउटा युट्युबमा क्लिप हाल्यो यताउति गर्यो भन्दैमा त्यसरी स्ट्राइक हान्ने हो त। युट्युबर भएर त्यस्तो युट्युबरलाई नै खुट्टा तान्नु त राम्रो होइन नि त। हो, कन्ट्रोभर्सी क्रिएट भइसकेको छ, सल्लाह गर्ने हो। अनि अभियसली मलाई लाग्छ सुनिता दिदी भन्दा त बेबो धेरै उमेरले धेरै सानो छ त, उसलाई राम्रो तरिकाले सम्झायो भने, उसलाई भेटेर सम्झायो भने त सम्झिने खालको छ बेबो होइन। त्यस्तो अन्डरस्ट्यान्डिङ छ बेबो, तर किन यो युट्युबमा भिडियो बनाउँदै होइन ऊ गर्नुहुन्छ? एकचोटि सम्झाउनु न सुनिता दिदी, बेबोलाई सम्झाउनु त, बोलाएर भेटेर एकचोटि तपाईँहरू कुरा गर्नुहोस् त। त्यति ठुलो बिग इस्यु पनि होइन जस्तो लाग्छ मलाई त्यो कुराहरू, जुन तपाईँको बर्थडेमा यताउति आएन ओरेन भन्ने टाइपको त्यो बिग इस्यु होइन क्या। लाइफमा कस्तो कस्तो इस्यु हुन्छ होइन, यति सानो कुरामा दुईजनाले एकअर्कालाई ड्र्याग गरेको छ होइन। त्यो बिचरा त्यो युट्युब च्यानलमा रिपोर्ट गरिदिएर उसको भिडियोमा अब स्ट्राइक हानिदिएर युट्युबै अब ब्यान गराउने जस्तो टाइपको गर्नु भएन नि त। तपाईँ नि एज अ युट्युबर भएपछि तपाईँलाई तपाईँको आइडी ब्यान भयो भने कति टेन्सन हुन्छ। जे भए नि अहिले बेबोलाई त पैसाको खाँचो छ, उसले त्यो युट्युबबाट अर्न गरेर उसले उसको बोजूलाई के अरे उपचार गर्न सकिरहेको छ। अब तपाईँले यो स्ट्राइक गरिदिएर रिपोर्ट हानिदिएर उसको आइडी गयो भने उसले बोजूलाई कसरी उपचार गर्छ? बिचरा कमाइको स्रोत भनेको बेबोको जस्ट युट्युब च्यानल त छ नि होइन र, अरू के छ र? उसले के गर्दैछ? स्टुडेन्ट हो, पढ्दैछ बिचरा, न उसको हस्बेन्डले धेरै कमाउन सक्नुहुन्छ। आज मलाई लाग्छ उसको फ्यामिली पनि त्यति धेरै रिच छैन जस्तो लागेको छ होइन। जे भए पनि एउटा छोरी मान्छेले युट्युब च्यानल खोलेर युट्युब च्यानलमा अगाडि बढेर दुई चार पैसा कमाउँछ र यो टाइममा त हामीले जति सक्दो उसलाई हेल्प गर्ने टाइममा त्यसरी भिडियोहरूमा युट्युब यो भिडियो के अरे युट्युब भिडियोमा गएर स्ट्राइक गरिदिने, रिपोर्ट गरिदिने सुनिता दिदी प्लिज त्यो पक्कै नगर्नु। तपाईँको त हस्बेन्ड हुनुहुन्छ, तपाईँको त हस्बेन्डको फ्यामिली पनि राम्रै हुनुहुन्छ होइन, गरी खान सक्ने खालको हुनुहुन्छ। बिचरा त्यो एउटा सानो बच्चाको गरी खाने भाँडो चाहिँ नरोकिदिनु होला। यो टाइममा त उसलाई सक्दो हेल्प गर्नु सुनिता दिदी। बोजूको हेर्नु त, बोजूको अहिले कन्डिसन कस्तो छ, उहाँ खुट्टै काट्न पर्ने स्थिति छ। प्लिज त्यो भिडियोमा स्ट्राइक गर्ने, त्यो ऊ गर्ने नगरिदिनु होला। तपाईँको भिडियो पनि मैले हेरेको थिएँ र के अरे मलाई बेबोको भिडियो पनि म सधैँ हेर्छु। मेरो त मलाई एकदम मनपर्छ बेबो भन्ने बित्तिकै मनपर्छ। सानो उमेरको भएर होला, आफूभन्दा सानो छ बहिनी जस्तो लागेर एकदम माया लाग्छ क्या मलाई त उसको। सुनिता दिदी तपाईँ त अलि मेच्योर हुनुहुन्छ, अलिकति ठुलो हुनुहुन्छ, अब त जे भए नि आमा हुनु भइसकेको छ, त्यति त बुझ्न पर्छ नि त तपाईँले नि, होइन र सुनिता दिदी? तपाईँले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ तपाईँलाई लाग्छ त्यस्तो? प्लिज त्यो भिडियोहरूमा स्ट्राइक गर्ने, रिपोर्ट गर्ने काम नगरिदिनु होला।
हेलो साथीहरू, म चाहिँ एउटा कुरा भन्न आएको होइन। कतिजनाले चाहिँ बेबोको भ्लग र सुनिता राई श्रेष्ठको भ्लग हेर्नुहुन्छ होइन। अहिले चाहिँ उनीहरू बिच कन्ट्रोभर्सी चलिरहेको छ होइन।
त अहिले भर्खरै न्युज आएको छ कि सुनिता नानाले चाहिँ बेबोको चाहिँ युट्युब उडाउन लाग्यो भनेर होइन। अब यो सही हो किनकि उसले प्रमाण सही ल्याएको छ। अनि सुनिता नाना प्लिज सबैजनाले यो भिडियो सेयर पनि गरिदिनु होला कि सुनिता नाना भाटी पुगोस् यो कुरा होइन। तपाईँले बेबोलाई ह्यालाला फ्यालाला कार्तिके कुकुर भन्न चाहिँ सुहाउने होइन, उसको बारेमा हरेक थोक भन्न चाहिँ सुहाउने। आज तपाईँले बच्चा पाउनु भएको हो, भोलि त्यो बच्चाले तपाईँको जीवनमा खुसी लिएर आउँछ। तर हेर्नुहोस् त बेबोको हजुरआमाको अवस्था त्यस्तो छ, हजुरआमालाई गुमाउँछु कि भन्ने उसमा एकदम डर छ। अहिले तपाईँ त को त खुसीको माहौल छ, तर उसको एकदम दुःखको माहौलमा तपाईँले बारम्बार उसलाई यस्तो कुराहरू भन्दाखेरि हेर्नु ऊ अहिले एउटा प्रमाणसहित आएको छ। तपाईँले भन्दा चाहिँ सही, उसले भन्दाखेरि चाहिँ किन ऊ गलत भयो त होइन? यदि ऊ गलत भएको भए आज यत्रो जनताहरू त पक्कै पनि उसकोपट्टि लाग्ने थिएन होला होइन। आज तपाईँको युट्युबमा आधी नै मान्छे घटिसकेको छ, किन? तपाईँ गलत हुनुहुन्छ त्यही भएर घटेको हो। बेबो सही छिन्, उसको ठाउँमा ऊ सही छिन्, त्यही भएर उसलाई सबैले साथ सपोर्ट गरिरहेको छ। तपाईँको ठाउँमा तपाईँ गलत हुनुहुन्छ, त्यही भएर तपाईँलाई सबैजनाले अहिले एकदम रिग्रेट गरिरहेको छ। त्यही भएर आफू कमाउने भए भनेर अर्कालाई त्यसरी नभन्नु हो। उसले कमाउँछ होला, उसले महिनाको 4-5 लाख कमाउँछ, तर तपाईँलाई कुनै अधिकार छैन उसको युट्युबको इन्कम तोक्ने। कि आजसम्म कसैले पनि यो युट्युबको इन्कम आजसम्म कसैले पनि तोकेको छैन। जस्तै मै हो भन्ने टपरहरूले पनि अहिलेसम्म भन्न नसकेको कुरा तपाईँले किन अर्काको इन्कमको बारेमा बोल्नुभयो त? यसरी तपाईँलाई बोल्ने त कुनै अधिकारै छैन नि। त्यही भएर अरूलाई भन्न सक्ने मान्छेले आफूले पनि कसैलाई भनिरहेको छ र कसैले आफूलाई भनिरहेको छ भने त्यो पनि सहन सक्ने चाहिँ क्षमता चाहिँ तपाईँमा हुनुपर्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला।
प्लिज साथीहरू, यो भिडियोलाई एकदम सेयर गरिदिनु होला।
धन्यवाद।